काठमाडौँ 16मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रोजिना श्रेष्ठ अत्याधिक मतका साथ विजयी। आखिर काठमाडौँ 16मा घन्टी बजेरै छाड्यो। मेयर बालेन शाहसँग राम्रो सहकार्य गरेर अगाडि बढ्ने रोजिना श्रेष्ठको प्रतिबद्धता। दर्शकबिन, काठमाडौँ 16मा घन्टी बजेरै छाडेको छ। हिजोको उपनिर्वाचनमा काठमाडौँ 16मा घन्टी बजेको छ। काठमाडौँ 16का जनताहरूले काठमाडौँको विकास र निकासको लागि यति बेला घन्टी बजाइसकेका छन्। हिजो मङ्सिर 16 गते देशैभरि कुल 44 स्थानमा भएको स्थानीय तहको उपनिर्वाचनमा काठमाडौँ महानगरको वडा नम्बर 16मा राष्ट्रिय स्वतन्त्र पार्टीले खाता खोलिसकेको छ। काठमाडौँ महानगरको वडा नम्बर 16बाट उम्मेदवारी दिएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठले अत्याधिक मतका साथ विजय हासिल गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रोजिना श्रेष्ठ कुल 2902 मतका साथ काठमाडौँ 16मा निर्वाचित भएकी छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वारले कुल 2220 मत ल्याएका छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वारले 2214 मत ल्याएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 1092 भोट ल्याएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 774 मत ल्याएर पराजित बेहोरेका छन्।
साथी आइसक्नु भएको छ र उहाँले भित्रबाट नतिजा सुनाउँछु भनेर अगाडि आइसक्नु भएको छ। सर, अब के छ त भित्रको ताजा अपडेट जानकारी गराइदिनु होला सर सबैलाई।
सम्पूर्णमा नमस्कार र घन्टीमा नमस्कार। म बुथ प्रतिनिधिको रूपमा बेलुकैदेखि चाहिँ म अहिले बिहानसम्म निरन्तर बसी खटिराखेको थिएँ र अहिले हाम्रो काठमाडौँ 16को यो निर्वाचनमा चाहिँ घन्टीले 2902 भोट ल्याएर अत्याधिक बहुमतले विजय भएको छ भने निकटतम प्रतिद्वन्द्वी चाहिँ सूर्यले 2220 मत र रुखले 2214 मत, हलोले 774 मत र कलमले 1092 मत। ल, यति भन्दै अब म चाहिँ यहाँ खास किन आएको भने हामी रोजिना श्रेष्ठ दिदीलाई चाहिँ लिनको लागि माथि निर्वाचन आयुक्तज्यूले चाहिँ बोलाउनु भयो भनेर लिएर आउनु भन्नुभएको, त्यसैको लागि दिदीलाई लिन आएको। अब हामी घन्टी बजाउँदै दिदीलाई यहाँ ल्याएर यहाँबाट माथि लिएर जान्छौँ।
यसरी मतान्तर हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठले नेकपा एमालेसँग 682को मतान्तर कायम गरेकी छिन् भने नेपाली काङ्ग्रेससँग कुल 688 मतको मतान्तर कायम गरेकी छन्। हिजो मतगणनाकै क्रममा पनि कम्तीमा 100-200को मतान्तरले रोजिना श्रेष्ठ अग्रस्थानमा नै थिइन्। जनताहरूको साथ र सपोर्टलाई हेर्ने हो भने घर दैलो अभियानदेखि नै उनको जित निश्चित देखिन्थ्यो। काठमाडौँ 16मा जसरी पनि घन्टी बजेरै छोड्ने राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेताहरूको दाबी रहेको थियो भने त्यहाँका जनताहरूले पनि घन्टी बजाएरै छोड्ने वचनबद्धता कायम गरिसकेका छन्। मतगणनाको अन्तिम क्षणसम्म आउँदा पनि उनले 100-200को मतान्तर कायम नै राखिन् र अन्ततः 2902 मतका साथ अत्याधिक मतका साथ काठमाडौँ 16की एकमात्र महिला वडा अध्यक्षको रूपमा रोजिना श्रेष्ठ निर्वाचित भइसकेकी छन्। आफू काठमाडौँ महानगरकै एकमात्र महिला वडा अध्यक्षको रूपमा विजय हासिल गरेकोमा उनले एकदमै खुसी व्यक्त पनि गरेकी छन् भने आउँदा दिनहरूमा काठमाडौँ महानगरका लोकप्रिय मेयर बालेन्द्र शाह बालेनसँग राम्रो सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरेकी छन्। हिजो नै काठमाडौँ 16का जनताहरूले रोजिना श्रेष्ठको जितको लागि प्रार्थना गरिसकेका थिए र रोजिना श्रेष्ठलाई यस्तो आशीर्वाद पनि दिएका थिए। यो भिडियो हेर्नुहोस्।
रवि लामिछाने मेरो छोरा हो, मैले मसारेको ए बाबु तैँले देश बनाए भनेको म रोएर सबैले सुनेको छ त। म यति माया गर्ने पहिलाको त्यो सीताखोला जनतासँग त्यहीँबाट मनपर्ने उसको कार्यक्रम। अहिले म गएर मसाएर म तिन चारचोटि मसाएर अहिले हेर्नु जेलमा हालेर राखेर मेरो मन कति रोएछ। तर सत्य डग्दैन, झुटो टेक्दैन। रवि लामिछाने निक्लिएर प्रत्येक मन्दिर हुन्छ हेरेर मैले बिहान बेलुका प्रार्थना गरेको छु।
आमाको आशीर्वाद लाग्छ।
लाग्छ, म अहिले नानीले जित्नै पर्छ। मैले हालिदिन्थेँ।
दर्शकबिन, अहिले रोजिना श्रेष्ठ निर्वाचित भइसके पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले विजय उत्सव मनाइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको विजय र्‍याली यस्तो रहेको छ। यो भिडियो पनि हेर्नुहोस्।
दर्शकबिन, मेरो व्यक्तिगत तर्फबाट रोजिना श्रेष्ठलाई एकदमै धेरै बधाई दिन चाहन्छु र आउँदा दिनहरूमा काठमाडौँका लोकप्रिय मेयर बालेन शाहसँग राम्रो सहकार्य गरेर अगाडि बढ्नुहोला र काठमाडौँ 16का जनताहरूको आशा र अपेक्षाहरूलाई पुरा गर्नुहोला, त्यहाँको विकास र निकासको लागि राम्रो काम गर्नुहोला भन्न चाहन्छु। तपाईँहरू रोजिना श्रेष्ठलाई के भन्न चाहनुहुन्छ, सबैजनाले कङ्ग्रेचुलेसन लेखेर कमेन्ट गरिदिनु होला।